दिनको वचन छ भनेर सूचनामा आउट गर्दै गर्नुहुँदाखेरि है, ओके प्रभु भनेर म मनमा नै एक्सेप्ट गर्दै थिएँ यो समयलाई। अनि जब म घरमा गएँ है, म प्रार्थनामा लागिरहेँ। मैले ठुलो जिम्मेवारी पाएको छु जस्तो लाग्छ है। अनि प्रार्थना गर्दै जाँदाखेरि मलाई परमेश्वरले वचनहरू दिनुभएको छ। अनि परमेश्वरलाई हामीले प्रार्थना चढाएको छौँ, हामीले अगुवाई मागिसकेको छौँ। परमेश्वरको अगुवाईमा हामी अब वचनलाई हेर्नेछौँ। हामी वचनको विषय चाहिँ यस्तो छ, बाइबलमा धेरैचोटि उल्लेख भएको शब्द वचनको विषय छ आजको दिनमा प्रेम। टपिक चाहिँ प्रेम छ है। आज तपाईँहरूले धेरैचोटि सुन्नुभएको छ, मैले पनि सुनेको छु प्रेमको विषयमा है। हाम्रो प्रभुको अभिषिक्त जनहरूले, पास्टर बा गुरुजनहरूले एकदम है आत्मिक तरिकाले उहाँहरूले धेरै शक्तिशाली रूपमा प्रेमको विषयमा वचन प्रचार गर्नुहुन्छ। अनि मलाई पनि यो घडी परमेश्वरले प्रेमकै विषयमा वचन दिनुभएको छ। मैले पाएको आशिष है म हजुरहरूको अगाडि यहाँ राख्नेछु। पहिला हामी पहिलो कोरिन्थी 13:13 हामी हेर्नेछौँ। म यहाँ पढ्नेछु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो भन्छ पहिलो कोरिन्थी 13:13 हामीले भेटायौँ। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। अनि हामी अर्को पनि पढिहालौँ न है, सुसमाचार यूहन्ना 15:12 मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। आमेन। यो के रहेछ? परमेश्वरको आज्ञा रहेछ। सुसमाचार यूहन्ना 15:12 यहाँ भन्नुभएको छ, मेरो आज्ञा यही हो। अनि सबैभन्दा सर्वोत्तम चाहिँ प्रेम नै हो। अघिल्लो पदमा हामीले पढ्यौँ पहिलो कोरिन्थी 13:13 सबै थोकभन्दा सर्वोत्तम चाहिँ प्रेम नै हो। अरू पनि धेरै छ है, धेरै छ कुराहरू। हामी बाइबल पढ्छौँ, हामीलाई थाहा छ परमेश्वरले है हाम्रो निम्ति गर्नुभएको सबै कुराहरू धेरै छ, त्यो मध्ये चाहिँ सर्वोत्तम चाहिँ प्रेम नै हो भन्नुभएको छ वचनमा। अनि यो चाहिँ परमेश्वरले मेरो आज्ञा हो भन्नुभएको छ। मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर भन्ने चाहिँ परमेश्वरको आज्ञा हो। सुसमाचार यूहन्ना 15:12 यो भन्नुभएको छ। अनि हामी यहाँनिर है सबैभन्दा उत्कृष्ट अथवा सर्वोत्तम चाहिँ प्रेम नै हो भन्दै गर्दा पहिला चाहिँ हामी यहाँनिर हामीमा परमेश्वरको प्रेमलाई हेर्नेछौँ। परमेश्वरको प्रेम त अपार छ, त्यो भनेर त्यो व्याख्या गरेर होइन कहिले पनि सकिँदैन। तर पनि यहाँ दुईटा तिनवटा बुँदा मैले लिएर आएको छु। अनि यी अनुसार है परमेश्वरले हामीलाई गर्नुभएको प्रेमलाई हामी पहिला हेर्नेछौँ है। एक नम्बरको बुँदा यस्तो छ, तपाईँ र म हाम्रो कार्यहरूमा असफल हुँदै गर्दा परमेश्वरको प्रेम हामीमा कहिले पनि असफल हुँदैन। एक नम्बरको बुँदा म फेरि भनिदिनेछु, लेख्दै हुनुहुन्छ भने, तपाईँ र म हाम्रो कार्यहरूमा असफल हुँदै गर्दा परमेश्वरको प्रेम हामीमा कहिले पनि असफल हुँदैन। हामी कतिजनालाई थाहा छ है, परमेश्वरले हामीलाई जहिले पनि हाम्रो उन्नतिको लागि, हाम्रो सफलताको लागि हाम्रो जीवनमा कार्य गर्नुहुन्छ। हामी आफ्नो ज्ञानले, हामी आफ्नो विवेकले, कतिचोटि है हाम्रो बुद्धिले हामी प्रभुभन्दा अगाडि पुग्ने गर्छौँ। त्यो कारणले गर्दाखेरि हामी असफल हुन्छौँ। हामी, म, मेरो भन्दै गर्दा हामी धेरैचोटि असफल हुन्छौँ। अनि बुँदा यही छ, हाम्रो कार्यहरूमा असफल हुँदै गर्दा परमेश्वरले हामीलाई सफल तुल्याउनुहुन्छ। हामीले पढिरहेको वचनलाई हामी खोल्नेछौँ। यहोशू 1लाई हामीले खोल्नेछौँ। हामीले पढिरहेको वचन हो यहोशू 1को यहाँनिर 7 र 8 कसैले पढिदिनुहोस् त।
बलियो र अति साहसी हौ। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा मैले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
आमेन। हामीले वचन पढेको छौँ। परमेश्वरले वचन पढ्ने छोरीलाई प्रशस्त आशिष दिनुभएको होस्। हामी सबैले सुनेका छौँ है। यहोशू 1को 7 र 8 ले यहाँ के भन्यो? बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहाँ जहीँ गए पनि सफलता पाउनेछस्। परमेश्वरले हामीलाई सफलता दिनुहुन्छ, परमेश्वरले हाम्रो उन्नति गर्नुहुन्छ। हामी हाम्रो इच्छामा दगुर्दै गर्दा हामी असफल हुन्छौँ, तर परमेश्वरमा भएर यहाँ वचनले के भन्नुभएको छ? दाहिनेतिर पनि नलाग, देब्रेतिर पनि नलाग, होइन? अनि त जहीँ गए पनि सफलता पाउनेछस् भन्नु खोजेको कुराहरू है हामी बुझ्छौँ। हामी प्रभुमा स्थिर रहनुपर्छ भन्न खोजिरहनु भएको छ वचनले। हामी दायाँ बायाँ नलागिकन है प्रभुको भजन हामी कोरस हामी भजन गाउने गर्छौँ, जीवनको यात्रामा डोर्याउनुहोस् मलाई तपाईँको बाटोमा भन्दै। तर प्र्याक्टिकली कार्यान्वयनमा हामी कति ल्याइरहेको छौँ? वचनले हामीलाई यो भन्नुभएको छ, हामी सफलता त पाउँछौँ, तर हामी वचन अनुसार हिँड्नु पर्यो। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, 8 पद। तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस् भन्नुभएको छ। हामीलाई व्यवस्थामा है वचनबाट परमेश्वरको नियम कानुन है व्यवस्था, हामी यो देशमा छँदै गर्दा यो देशको कानुन हामी एकदमै डरको साथ मान्नुपर्छ। जस्तै परमेश्वरमा हुँदा हामी परमेश्वरको व्यवस्थाको कुरा हामीले एकदमै मान्नुपर्ने हुन्छ। अनि यो वचनले यही भन्नुभएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। पुस्तकमा चाहिँ के छ त? परमेश्वरमा रहिरहनु, दायाँतिर नलाग्नु, बायाँतिर नलाग्नु, प्रभुमा स्थिर रहनु, अनि त तैँले सफलता पाउनेछस्, अनि त तेरो उन्नति हुनेछ, होइन? यही कुरा त लेखेको छ नि वचनमा। अनि ती कुरा चाहिँ नि होसियारी साथ पालन गर्नु अरे। म हाम्रो परिवारमा भन्ने गर्छु, मेरो काम हो भन्ने, म परिवारमा एउटा आमा, मेरो नानीहरूले मानोस् या नमानोस्, मैले भन्छु यो कुराहरू, बारम्बार भन्छु यो कुराहरू। अनि परमेश्वरले है साँच्चै नै हामी सफलता पाउने हो भने, हाम्रो उन्नति हामीले गर्छौँ, गर्न चाहन्छौँ भने चाहिँ हामीले यो वचनहरूलाई होसियारी साथ पालन गर्नुपर्छ। परमेश्वरले हामीलाई सफलता त दिनुहुन्छ। हामी हाम्रो इच्छामा कुद्दै गर्दाखेरि असफल हुन्छौँ, हामी धेरैचोटि असफल हुन्छौँ। कतिचोटि हामी असफल भइसकेका छौँ। जब हामी परमेश्वरमा रहन्छौँ भने परमेश्वरले हामीलाई सफलता दिनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। हामी दोस्रो बुँदा हेर्नेछौँ, छिटो छिटो हामी जानेछौँ है। दोस्रो बुँदा यस्तो छ, नरकको शक्ति हाम्रो विरुद्धमा हुँदा परमेश्वरको प्रेमले हामीलाई उद्धार दिनुहुन्छ। दोस्रो बुँदा, नरकको शक्ति हाम्रो विरुद्धमा हुँदा परमेश्वरको प्रेमले हामीलाई उद्धार दिनुहुन्छ। उद्धारको विषयमा धेरै छ है, बाइबलमा वचनहरू धेरै छ, तर मलाई परमेश्वरले एउटा वचन दिनुभएको छ, धेरै अगाडि दिनुभएको यो वचन मैले एक दुईचोटि प्रचार पनि गरेको छु। यो वचन भजन सङ्ग्रह 34:19 खोलेर पढिदिन सक्नुहुनेछ। कतैबाट पनि आएन त, म पढ्छु ल। भजन सङ्ग्रह 34:19, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई तीबाट उद्धार दिनुहुन्छ। आमेन। हामी कस्तो मानिस रहेछौँ? उन्नति पाइसकेको मानिस, सफलता पाइसकेको मानिस, धार्मिक मानिस, प्रभुमा स्थिर रहने मानिस धार्मिक हुन्छ। अनि यहाँ भजन सङ्ग्रह 34:19 यही भन्नुभएको छ है, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई तीबाट उद्धार दिनुहुन्छ। विपत्ति भन्दै गर्दाखेरि नि ठुलो सङ्कट मात्र विपत्ति हुँदैन है। दुष्टले हामीलाई सानो कुरादेखि नै चलाउँछ, त्यो सानो चाहिँ बढ्दै बढ्दै जाने हो। म त्यो विषयमा धेरै उता जाँदिनँ। एक साँझ मेरो जीवनमा है, अस्ति भर्खरै घटेको, मैले आमाहरूको माझमा यो कुरा बाँडेको छु। मैले पाएको कुरा है, प्रभु मसँग बोल्नुभएको कुरा मलाई बारम्बार बाँड्नु मन लाग्छ, बारम्बार मलाई भन्नु मन लाग्छ, किनभने म एकदम उत्साहित हुन्छु। प्रभुले मसँग बोल्नुभयो, म मेरो जीवनमा गर्नुभएको काम म नभनी सक्दै सक्दिनँ। एउटा साँझ अस्ति भर्खरै मेरो जीवनमा, मेरो मात्रै जीवनमा, परिवारमा अरू कसैलाई पनि थाहा छैन, यस्तो विपत्ति भन्नु या सङ्कष्ट भन्नु होइन, यति धेरै चिन्ता एकैछिनमा दुष्टले यति धेरै है त्यो कुरा हालिदियो। फिफ्टी फिफ्टी भएँ म, यति धेरै चिन्ता आयो मेरो जीवनमा होइन। अनि मैले त्यो समयमा मेरो प्रभुलाई पुकारेँ। म भर्खरै नुहाएर किचनमा बस्दै थिएँ, भर्खरै नुहाएको मान्छेलाई खलललल पसिना आएको थियो मलाई त्यो समयमा। यहाँनिर है भजन सङ्ग्रह 34:19 पढ्दै गर्दा मलाई त्यो कुरा याद आएर मैले भनिहालेँ। यति धेरै चिन्ता आयो है, यति धेरै त्यो विपत्ति भनौँ या सङ्कट भनौँ है, त्यो कुरा आयो। म यति धेरै चिन्तित भएँ, यति धेरै म के भन्नु त्यो निराश भएँ एकैछिनमा। त्यो समयमा मैले मेरो प्रभुलाई पुकारेँ। म एकदम थकितै भएर, प्रभु म के गरौँ अब, प्रभु यो के भएको होला? हुन त प्रभुलाई के थाहा र होइन, हामी भुल गरी पठाउँछौँ, हामी गल्ती गरी पठाउँछौँ, तर प्रभुलाई सोध्न पुग्दो रहेछौँ हामी। त्यो समयमा मलाई प्रभुले यो जवाब दिनुभयो, प्रार्थना गर। आमेन। म यति धेरै चिन्तित थिएँ, यति धेरै है निराश भइराखेको थिएँ। प्रभु म के गरौँ भन्ने शब्द मेरो मुखबाट निस्केछ। कोही पनि थिएन घरमा, म एक्लै थिएँ, साँझ परेको थियो। अनि प्रभुले प्रार्थना गर भन्नुभयो। ओके ओके प्रभु, म प्रार्थना गर्छु, तर म मेरो प्रार्थना गर्ने ठाउँमा जान्छु भनेर म प्रार्थना गर भन्ने कुरालाई स्वीकारेर म रेडी हुँदै थिएँ। तत्कालै प्रभुले मेरो जीवनमा त्यस घडी आएको चिन्तालाई हटाइदिनु भयो। आमेन।
चाहिँ नि उद्धार गर्नुहुन्छ। मैले महसुस गरेको कुरा भजन सङ्ग्रह 34:19 यहाँ पढ्दै गर्दा यो वचन मलाई प्रभुले देखाउनु भएको वचन, यस्तो वचनहरू प्रभुले मलाई कुनै कुनै वचनहरू दिनुहुन्छ। अनि यहाँ धर्मी जनमाथि धेरै विपत्ति आउँछ भनेको छ है। हामीलाई जहिले पनि उन्नति नै उन्नति, सफलतै सफलता, खुसी नै खुसी, आनन्दै आनन्द हुन्छ भनेको छैन है वचनले। धर्मी जनमा चाहिँ धेरै विपत्ति आउँछ अरे, तर त्यो कुराहरूबाट उद्धार चाहिँ परमेश्वरले नै दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हामी अर्को बुँदा हेर्नेछौँ, तेस्रो नम्बरको बुँदा। हाम्रो जीवनमा आउने आपद विपद पार गर्न हामीलाई परमेश्वरको प्रेमको ज्ञानले शान्ति दिनुहुन्छ। तेस्रो नम्बरको बुँदा, हाम्रो जीवनमा आउने आपद विपदहरू पार गर्न हामीलाई परमेश्वरको प्रेमको ज्ञानले शान्ति दिनुहुन्छ। परमेश्वरलाई खोज्छौँ भने परमेश्वरको प्रेममा त्यो ज्ञान छ, त्यो शान्ति छ, होइन? अघि हामीले यहोशू 1:7 र 8 वचनलाई पढ्दै थियौँ। दायाँ बायाँ नलागी होसियारी साथ परमेश्वरको वचनलाई पालन गर्ने कुराहरू। अनि यहाँनिर पनि आपद विपदमा जब परमेश्वरलाई पुकार्छौँ भने उहाँको प्रेमको ज्ञानले हामीलाई शान्ति दिनुहुन्छ। हामीले पढिरहेकै वचन याकुब 1:12 पद पढिदिन सक्नुहुनेछ।
त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ।
आमेन। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ। हामी के गरौँ, कसो गरौँ है, कसलाई सुनाऊँ, मलाई यो भयो, मलाई त्यो भयो। मैले त्यो समयमा कोही मानिस मसँग थियो भने म त्यो मान्छेलाई सुनाउँथेँ होला, तर प्रभुको वचन मेरोमा आउँदैन थियो। मैले भन्दा भन्दै है तत्कालै प्रभुले छुटकारा दिनुभयो मलाई, उद्धार गर्नुभयो मलाई त्यो चिन्ताबाट, त्यो निराशपनबाट है, त्यो अशान्तिबाट, एकदमै अशान्तिबाट मलाई तत्कालै परमेश्वरले छुटकारा दिनुभयो, उद्धार गर्नुभयो। र पनि म प्रभुको उपस्थितिमा गएँ। मलाई भयो त भनेर म बसिनँ, प्रभुलाई मैले धन्यवाद भने, प्रार्थना गरेँ। अनि हामी प्रार्थना गर्नु जरुरी छ, म यो भन्न चाहन्छु। याकुब 1:12 हामीले पढेका छौँ। त्यो मानिस धन्यको जो आपद विपदमा स्थिर रहन्छ। परमेश्वरले हामीलाई धन्यको भन्नुहुन्छ। हामी यस्तो आपदहरूमा विपदहरूमा स्थिर रहन्छौँ भने नि वचनले भन्दै हुनुहुन्छ परमेश्वरले है त्यो मानिस चाहिँ धन्य हो, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। मुकुटको विषयमा अध्ययन एकदम गहिरो रूपमा गर्नुपर्ने हुन्छ है। भन्दै गर्दाखेरि भित्र मन हर्षित हुन्छ यो कुराहरू भन्दै गर्दाखेरि। परमेश्वरलाई नै धन्यवाद, त्यो मुकुटको भागीदार हामी हुन सक्छौँ। आमेन। हामी अनि आपद विपदहरूमा स्थिर रहनुपर्छ। यहाँ वचनहरू अरू पनि छ है, समय सकिँदै गएको छ। अनि आज परमेश्वरले मात्रै हामीलाई कति प्रेम गर्नुभएको कुराहरू छ। के हामी परमेश्वरलाई प्रेम नगर्नु? आमेन। युएसमाले मात्रै परमेश्वरलाई प्रेम गर्ने रहेछ। परमेश्वरलाई युएसमाले प्रेम गर्ने रहेछ। परमेश्वरलाई है हामी सबैले प्रेम गर्नुपर्छ।
हामीलाई पनि त परमेश्वरले प्रेम गर भन्नुभएको छ नि, वचनमा छ नि है। हामी पनि परमेश्वरलाई प्रेम कसरी नगर्ने त? हामी त्यतापट्टि हेरौँ न, बुँदाहरू सकेको छ है, म छिटो छिटो जान्छु। व्यवस्था 6:5 पल्टाएर एकजनाले पढिदिनुहोस् त। मैले नै भेट्टाएँ यहाँनिर। व्यवस्था 6:5, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। आमेन। हेर्नुहोस् त, हामीले पनि त परमेश्वरलाई प्रेम गर्नुपर्छ, वचनले भन्नुभएको छ। अनि यो 6मा हेरौँ न, यो के रहेछ? मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। यो पनि आज्ञा रहेछ। परमेश्वरलाई है हामीलाई प्रेम गर्नुहुन्छ परमेश्वरले, परमेश्वरले पनि हामीलाई प्रेम गर्नु, परमेश्वरलाई पनि हामीले प्रेम गर्नुपर्छ। अनि हामीले अघि हामीले पढ्दै थियौँ है सुरुमा, पहिलो कोरिन्थी 13:13, यूहन्ना 15:12 पढ्दै गर्दा सबैभन्दा सर्वोत्तम चाहिँ प्रेम नै हो, यो चाहिँ परमेश्वरकै आज्ञा हो भन्दै थियौँ। अनि यहाँनिर पनि मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, यो पनि परमेश्वरको आज्ञा हो। प्रेमको विषयमा धेरै छ, अनगिन्ती छ बाइबलैभरि, पुरानो नियममा नयाँ नियममा हेर्ने हो भने है प्रेमको विषयमा धेरै छ। हामीले पढेको छौँ, हामीले बुझेको छौँ। तीमध्ये एउटा दुईवटा पदहरू है मलाई प्रभुले अगुवाई गर्नुभए अनुसार प्रेमको विषयमा मैले बनाएर ल्याएको कुराहरू मैले यहाँ तपाईँहरूलाई भन्दैछु। यहाँनिर चाहिँ हामीलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर भन्नुभएको छ। अनि त्यो पनि परमेश्वरको आज्ञा रहेछ। अघि हामीले यहोशू 1:8 के पढ्दै थियौँ? परमेश्वरको आज्ञाहरू चाहिँ होसियारी साथ पालन गर्नुपर्छ, होइन? गर्दैछौँ हामी। परमेश्वरलाई धन्यवाद भएको होस्। व्यवस्था 11:1 पनि हामी हेर्नेछौँ। यहाँ पनि परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर र उहाँका आदेश, विधिविधान र आज्ञाहरू सधैँ पालन गर। हेर्नुहोस् है, व्यवस्था 11:1 मैले पढेँ। परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर र उहाँका आदेश, विधिविधान र आज्ञाहरू सधैँ पालन गर। परमेश्वरलाई प्रेम गर्छौँ भने हामीले उहाँको आज्ञालाई पालन गर्छौँ। आमेन। परमेश्वरलाई प्रेम गर्नेले उहाँको आज्ञा पालन गरेको हुन्छ। हामी उहाँमा स्थिर हुन्छौँ। हामीलाई उहाँले है यो सबै कुराको है वर्णन गर्ने हो भने आज सकिँदैन। परमेश्वरको आज्ञा चाहिँ पालन गर्नै पर्छ। आमेन। म यही कुरा भन्न चाहन्छु। अनि अन्तिममा पहिलो कोरिन्थीको पुस्तकलाई हामी खोल्नेछौँ। पहिलो कोरिन्थी 13:1 देखि म यहाँ पढ्नेछु 3 सम्म। यहाँनिर यस्तो छ, मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। एकमा। 2, मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। 3, यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। हेर्नुहोस् त, हामीसँग प्रेम छैन भने हामी केही को पनि रहेन रहेछौँ। वचनले हामीलाई यहाँ भनेको छ, स्वर्गदूतहरूको भाषामा बोले तापनि हामी आत्मामा गहिरिँदै गर्दाखेरि हामी यहाँ कतिजनाले प्रभुको वरदानलाई पाएको छौँ, अन्य भाषा बोल्ने वरदानलाई हामीले पाएको छौँ कतिजनाले, होइन? हामी हो स्वर्गीय भाषामा बोल्छौँ, तर वचनले यहाँ के भनेको छ? म पनि बोल्छु अन्य भाषा, मलाई पनि पवित्र आत्माले थोरै थोरै अन्य भाषा दिनुभएको छ। ममा प्रेम छैन भने म चाहिँ हल्ला गर्ने घन्टा जस्तो, बेकारमा हल्ला गर्ने घन्टा हुन्छ नि, झ्याइँ झ्याइँ गर्ने झ्याली जस्तो मात्रै हुन्छु म। ममा प्रेम छैन भने। म आफूलाई विचार गर्दै गर्दा, आफैलाई निहाल्दै गर्दा कतिचोटि छ क्या हो प्रेम ममा जस्तो पनि हुन्छ मलाई। किनभने प्रभुको जनहरूमाथि कुनै पनि किसिमको विपत्तिहरू आउँदै आयो है भन्दै गर्दाखेरि नि यहाँभित्र दुख्छ क्या। सायद त्यही होला परमेश्वरको प्रेम जस्तो लाग्छ मलाई। अनि कतिचोटि है परमेश्वरले चाहिँ हाम्रो जीवनमा गर्नुभएको महान कार्यहरूलाई सम्झना गर्दै गर्दाखेरि नि प्रभु चाहिँ मेरो मात्रै हो क्या हो जस्तो लाग्छ। तपाईँहरूलाई लाग्छ कि लाग्दैन त्यस्तो? आमेन। यत्रो ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ, एकमात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, होइन? सबैमाथि विश्वास गर्ने अथवा विश्वास नगर्ने सबैलाई एक समान रूपमा प्रेम गर्नुहुन्छ परमेश्वरले। तर पनि कतिचोटि मलाई मात्रै गर्दै हुनुहुन्छ क्या हो मेरो परमेश्वरले प्रेम जस्तो मलाई लाग्छ। त्यो प्रेम नै होला जस्तो मलाई लाग्छ। आमेन। अनि ममा अलिअलि प्रेम चाहिँ छ, म यो भन्न सक्छु। अनि हामी आफू आफूलाई जाँचौँ, नत्र भने हामी त्यो हल्ला गर्ने घन्टाहरू है, झ्याइँ झ्याइँ गर्ने झ्याली मात्रै हुने रहेछौँ। यहाँ वचनले भनेको छ है, मैले भनेको होइन। अनि मसँग अगमबानी बोल्ने शक्ति होला, अन्य भाषामा बोल्नेहरूले आफूलाई आफ्नो आत्मालाई वृद्धि गराउँछ अरे, होइन? वचनले भन्नुभएको छ अगमबानी बोल्नेले मण्डलीलाई वृद्धि गराउँछ अरे। अन्य भाषा बोल्ने भन्दा अगमबानी बोल्ने अलिक माथिल्लो स्तरको हो कि मेरो विचारमा, तर प्रभुको नजरमा उत्तिकै हो। आमेन। अनि यहाँ 2 नम्बरमा 2 पदमा म यहाँ पढ्दैछु, मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला, रहस्यको कुराहरू बुझ्न सकौँला, तर पनि पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने त्यो केही पनि होइन। हेर्नुहोस् त, अघि हामीले पढ्दै थियौँ सुरुमा, विश्वास, आशा, प्रेम मध्ये सर्वोत्तम चाहिँ प्रेम नै हो भन्ने कुरा। हामीलाई प्रेम आवश्यकता रहेछ है। परमेश्वरलाई धन्यवाद होस्। यो पहिलो कोरिन्थी 13 को 1, 2, 3 पद चुनौती म आफैलाई अनि यहाँहरूलाई, हुन त म को हो र है चुनौती दिने वचन छ यहाँनिर। यूहन्ना 1:1 भन्नुहुन्छ, वचन परमेश्वर हुनुहुन्छ, परमेश्वर वचन हुनुहुन्छ। अनि वचनले यहाँ भन्दै हुनुहुन्छ, यो घडी यो वचनको चुनौती म आफैलाई पनि अनि हामी सबैजनालाई पनि। आज हाम्रो जीवनमा प्रेम हुन आवश्यकता रहेछ। यो चाहिँ परमेश्वरले दिनुभएको आज्ञा रहेछ। सबैभन्दा सर्वोत्तम चाहिँ प्रेम नै हो भन्ने कुरा।
हामीले अघि नै हेरिसकेको छौँ। परमेश्वरलाई एकदमै धेरै धन्यवाद भएको होस्, हाम्रो जीवनमा प्रेम रहेको होस्। आमेन। यहाँनिर वचनमा धेरै छ है, मैले पदहरू ल्याएको तर समय भइसकेको छ, म अरू पदहरू निकाल्दिनँ, पढ्दिनँ। परमेश्वरले हामीलाई चुन्नु भएन, सरी, हामीले परमेश्वरलाई चुनेनौँ, परमेश्वरले हामीलाई चुन्नुभयो। त्यो के हो? प्रेम नै हो। मैले मेरो मुखले बारम्बार प्रभुलाई तिरस्कार गरिरहेको थिएँ, बारम्बार प्रभुलाई है यस्तो यस्तो भन्ने नमिल्ने शब्दहरू मैले भनिरहेको थिएँ, नाथे भन्ने कुराहरू गरिरहेको थिएँ। नाथेको अर्थ लाउनु हो भने नि त्यो एउटा के जस्तो भनौँ तपाईँलाई है, त्यस्तो भन्दै थिएँ। तर पनि परमेश्वरको प्रेम कति महान, परमेश्वरले मलाई चुन्नुभयो। परमेश्वरको प्रेम कति महान छ, परमेश्वरलाई धन्यवाद होस्। हामीमा, ममा है, मण्डलीमा सबैमा यो प्रेम चाहिँ रहनु आवश्यकता छ। वचन सकिएको छ, परमेश्वरलाई धन्यवाद होस्। अनि हामी वचनको निम्ति छोटो प्रार्थना गर्नेछौँ, हजुरहरू मसँग सहभागी हुनुहोस्। जीवित परमेश्वर बाबा, म तपाईँलाई।